योहरू नै किन चाहियो त हौ? केटो लगन आइपुगेपछि हुन्छ नै, त्यहाँ हुन्छ भनेदेखि म पठाइदिन्छु। अब तिम्रो घर देखे होला नि त, यहाँ भिनाले देखेको छैनन्। अब धमिनी के भन्ने हुन्, त्यस्तो बिहे नै गर्न नसक्दा पनि, ठुलो बिहे गर्न नसक्दा पनि उसै टिकाटालो गरेर पठाइदिए पनि हुने होइन। केटी पठाएर काठमाडौँतिर उहीँ टिकाटालो गरेर पछि आउँदा पनि हुने। यस्तो सजिलो मान्छे आएका छन्। अब तिमीहरूको धन सम्पत्ति केही चाहिएको होइन। अर्का धन सम्पत्तिले मलाई के पुग्छ र दिदी, मलाई केही पर्दैन। केटी उसै पठाइदिए पनि म टिकाटालो गरेर उहीँ काठमाडौँमा मन्दिरमा लगेर टिकाटालो गरेर पछि पठाइदिन्छु। भरे दुःख पायो अरे भनेदेखि मलाई भन्नु, तपाईँ र मेरो चिनजान छँदैछ। मैले त्यस्तो दुःख कटाउनु गर्नु होइन। खेती कमाइ केही गर्नु पर्दैन। माछा बेच्ने, माछालाई यसो चारो हाल्ने, भाइले माछा झिकेर बेचिहाल्छ, पैसा खेलाउन खाँचो हुँदैन भन्नुभएको छ भाइ।
ए, त्यही त दिदी, अब मैले मात्रै हुन्छ ल भनेर मिल्दैन घरमा। अब छोरीको यसो ठाउँ छ अरे, छोरीलाई राम्रो त्यस्तो ठाउँमा किन जाँदा हुन्छ भनेर अहिले कुरै नगर कुरै नगर भनेर घरमा फोन गरेर भन्नुभयो। अनि मैले घरमा आएर चलाएको अहिले कुरा नगर
त्यस्तै हो क्या, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ र भन्थे र, त्यही त हो नि। मान्छेलाई के जातिलाई घिउ पच्दैन भन्थे, अब त्यस्तै भयो भइगयो। पोहोरदेखि दिन्छु हुन्छ भनेर भनेको थिएँ आमाले नै, र भइगयो नि त भनेको। मेरो पनि खटन लाग्छ, म दिन्छु नातिनी भन्थे। अब यहाँ हाम्रो कान्छी देउरानी दिन्छु म, दिने म छोरी भनेर भन्थेँ नि। ज्यादै बालकै छ यहाँकी त, अब त्यो के गर्नु थियो र।
त्यही त।
त्यही पनि दुई दुईवटा दाजु छन्, अब दाजुहरूको एउटाको दाजुको पनि।
कान्छीको छोरी र यहाँको छोरी यिनीहरू त्यति उमेर बराबर नै छ तिनीहरू।
अनि मेरो छोरीभन्दा जेठी हो भन्छ त कान्छी।
होइन दिदी, होइन।
तर यहाँकी चाहिँ अलि लुम्री रे मोटी छ दिदी, मोटी, यत्र यत्र हात पाखुरा गरेकी, पहेँलो न पहेँली, राम्री न राम्री भन्थे। मैले अस्ति फागु बुढिया पनि देख्न भ्याइनँ।
होइन के, हाम्रो कान्छीको छोरी जत्रै छ, मेरो छोरी पनि त्यस्तै मोटी मोटी खालको त्यस्तै छ, त्यस्तै त्यस्तै।
ल ल, नभए यहाँ सुन न, म भरे पठाइदिन्छु।
हजुर।
बाटो अलि अप्ठ्यारो छैन, कसरी आइपुग्छन्। नभए त्यहीँ तिमीले यसो कुरा राख न है, के भन्दा रहेछन्। केटीलाई चाहिँ कुरा गर न, के भन्ने रहेछ।
त्यही त, त्यो आज स्कुल गइसक्यो बिहानै गाडी अरे अघि स्कुल गइसक्यो घर घर आउँछु म केटाले तर बाउले चाहिँ अलिकति मैले कुरा बाउले थर्काउन चाहिँ डर लाग्छ।
ए जाँडा थर्केको छ त्यही, त्यसो छोरी थर्काएर के गाउँ थाहा होला त।
के दिदी, उमेर त पुरै देखाएको त्यत्रो उमेर पुगेको छ, अनि बाउले थर्काउनु डर डर लाग्छ।
यहाँबाट मान्छे आउँदा त थर्काउँदैन होला त।
पारी बनाएको छ, पारी छ, पारी छ घर उँभो बस्छन्, तलै बस्छन्।
ए तिमीले देखाइदिएन कि अनि त्यहाँ आउनुहुन्छ भिनाले देख्नु भएको छ। अब तिम्रो घर त देखायो होला नि हाम्रो फुचिया बुवाले।
देख्नु भएको छ त्यसमा।
ल ल, आएको काम निराश पारेर नफर्काउनु। पाए अन्त, नपाए नरे थाहा जनता भने पायो अन्तैबाट, नभए तिम्रो छोरी दिएर पठाउनु पर्छ।
खोइ दिदी, मेरो छोरी अलिअलि
त्यस्तै हो नानी, अघि 10 वर्षमा बिहे गर्थे, सानो भए ठुलो हुन्छन्, ठुलो भए बुढा हुन्छन् भन्थे। अहिले उमेर पुग्नु भन्छन्, उमेर पुर्याउँदा पुर्याउँदै पहिला गइन्छन्, अनि जा है बिहा बानी हुने रहेछ भन्ने जस्तो हुन्छ नानी।
सानो सानो बालक छ दिदी, अनि त अलि बढी चाहिँ उठाउनु अनि त अहिले त कहाँ अलि हुँदैन भन्नुभएको। अस्ति पनि माग्न भनेर आएर कुरो चला तिमीलाई कुरो चलाउनु भनेर अहिले कुरा चला भनेर अहिले यसो छोरो छ अलिक तर लोड्ने र म बाबा पनि भनेर।
के भने।
गयो क्यारे।
ए।
हुन्छ, छोरा दाइ छ नि एउटा, गयो त्यतिखेर। अब आफ्नो यहाँ आफ्नो खुसीले अब दिँदा पनि दिँदैन, उनीहरूले भगवान्बाट त यो त अब के जाने, आफ्नोबाट त के जाने, दिँदैन, गाह्रो भयो त।
तब ल, म भरे भिनालाई लिएर पठाइदिन्छु। त्यही पार्टीको केटी भए पनि, दाजुको छोरी भए पनि त्यहाँ भाइलाई भन र।
एकपल्ट उता भाउजूको नम्बर होला, उता फोन गर्नु न, उता कुरा चलाउनु न।
भाउजूको नम्बर होला नि भाउजूसँग, मसँग छैन। भाउजू भनेर फोन गर्दा लाग्दैन, लाग्ला?
लाग्छ होला, लाग्छ होला दिदी, लाग्छ।
भाउजू भनेर फोन गर्दा लाग्छ?
भाउजूको नम्बर अनि आमाको लाग्छ दिदी, नम्बर भए त लाग्छ।
नम्बर देऊ न त।
नम्बर पो यहाँ कता छ, मलाई पनि त्यति त पत्ता किनभने आउँदैन दिदी यहाँ, नम्बर सेभ गरेको मात्रै आउँछ। यहाँ छोरो भए त म दिन लाग्छ कता गयो।
ल, एकछिनपछि मेरो नम्बर त्यहाँ हेरेर मिस कल गर्नु भन न है। अनि नम्बर देऊ त भाउजूको, र भाउजूको भन्दा नि आमाको चाहिँ देऊ न।
हुन्छ।
आमाको पनि छ होइन?